सन्धिखर्क नगरपालिका 1 र 2 मा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसान व्यावसायिक तरकारी खेतीमा लागेका छन्। सन्धिखर्कको कुण्डले फाँट, वृत्ति फाँट र सुक्मी फाँटका किसान अहिले परम्परागत खेती त्यागेर मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा आकर्षित भएका छन्। लुम्बिनी प्रदेश सरकारले लागू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमले किसानलाई आधुनिक तथा प्रविधि मैत्री तरिकाले खेती गर्न प्रेरित गरेको छ। सन्धिखर्क स्मार्ट कृषि गाउँ कार्य समितिका अध्यक्ष दीपक नेपालीका अनुसार आर्थिक वर्ष 2076-77 देखि लागू भएको यो कार्यक्रम मार्फत 56 जना किसान तरकारी खेतीमा लागेका छन्, जसमा 26 जना किसान पूर्ण रूपमा व्यवसाय कृषि पेसामा आबद्ध भएका छन्। कृषक विष्णु प्रसाद पौडेल, रोम खर्ती मगर, अमर श्रेष्ठ लगायतका किसान व्यवसाय कृषिमा लागेर आत्मनिर्भर बनेका छन्। कृषक गुना श्रेष्ठका अनुसार उहाँले सुरुमा 2 रोपनीमा तरकारी खेती थालिएको भए पनि अहिले 15 रोपनीमा विस्तार भएको बताउनुभयो। यसबाट राम्रो आम्दानी हुन थालेपछि उहाँले छोराछोरीलाई बुटवल, काठमाडौँ लगायतका सहरमा अध्ययन गराउन सहज भएको बताउनुभयो। कृषक रोम घरती मगरले स्मार्ट कृषि गाउँ कार्यक्रमबाट अत्याधुनिक उपकरण, उन्नत बिउ, मल तथा आवश्यक सामग्री प्राप्त भएको बताउनुभयो। किसानलाई मिनी टिलर, डिजिटल काँटा, पानी तान्ने motor, pump, square plastic tunnel जस्ता सामग्री प्रदान गरिएको छ। किसान गोपाल नेपालीका अनुसार अत्याधुनिक आधुनिक प्रविधि प्रयोग गर्दा उत्पादनमा वृद्धि हुनुका साथै समय र लागतको बचत भएको छ। उत्पादित तरकारी स्थानीय बजारमै खपत हुने तथा आवश्यक परेमा छिमेकी जिल्लाहरूमा बिक्री गरिने जानकारी दिएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख बुद्धिराज घिमिरेका अनुसार स्मार्ट कृषि गाउँ कार्यक्रमले किसानलाई कम लागतमा बढी उत्पादन गरी आय आर्जन वृद्धि गर्ने उद्देश्य राखेको छ। यो कार्यक्रम प्रदेश सरकारले निर्धारित गरी सन्धिखर्क नगरपालिका 1 र 2 मा लागू गरेको हो।